Hello guys, welcome to my YouTube channel. Today I am going to share my full day of eating diet plan with recipe. म आज चाहिँ मेरो फुल डे को चाहिँ मेरो डाइट प्लानहरू के के छ म रेसिपीसँग चाहिँ मैले बताउने छु र मैले चाहिँ सबै मेरो म्याक्रोन्युट्रियन्ट्सहरू चाहिँ मैले कसरी कति कति लिन्छु, मेरो म्याक्रोन्युट्रियन्ट्सहरू चाहिँ सबै म कसरी पुरा गर्छु त्यो पनि म सो गर्नेछु। हल्का इङ्ग्लिस बोलिदिएको ल। अब चाहिँ म चाहिँ फर्स्टमा चाहिँ मेरो ब्रेकफास्टको रेसिपीहरू चाहिँ बनाउनु गइरहेको छु। म चाहिँ बिहानबाट मर्निङबाटै इभिनिङसम्मको भिडियो आज बनाएर चाहिँ म भोलितिर चाहिँ म फुल भिडियो अपलोड गर्छु। त्यही हो। ल गाइज, अब चाहिँ हाम्रो ब्रेकफास्टतिर जाऊँ। र फर्स्टमा चाहिँ मैले फोन चाहिँ यसमा अडाउँछु। आज दिनभरको साथी चाहिँ मेरो चाहिँ यो हुनेछ होइन। म यसमा अडाएर चाहिँ म रेसिपीहरू रेडी बनाउँछु। ल जाऊँ है त। ल अब भिडियोतिर। एराउन्ड 60 ग्राम जति ओट्स हाल्छु होइन। ओट्स राख्नु होइन। मैले चाहिँ त्यहाँबाट पानी लिएँ होइन। अब तपाईँहरूले चाहिँ अब तातो पानी चाहिँ युज गर्नुपर्ने हुन्छ होइन। ठ्याक्क तातो पानी तताएर चाहिँ ओट्स ठ्याक्क डुब्ने गरेर हाल्नुपर्छ। हल्का धेरै पानी हाल्नु होइन, किनभने ओट्स चाहिँ यो फुल्लिन्छ। अहिले सेलाउने बेलासम्म यो हामीले चाहिँ सेलाएपछि चाहिँ हामीले खाने हो क्या यो। त्यही भएर चाहिँ अब यसलाई चाहिँ मजाले एकछिन मिक्स गरिदिनु होइन। यो चाहिँ बिस्तारै सेलाउँदै पनि जान्छ। त्यसमा चाहिँ मैले यति जति चाहिँ पिनट बटर हाल्छु होइन। यो चाहिँ दह्रो भएको रहेछ, तर चिसो ठाउँमा थियो नि त भित्रपट्टि, त्यही भएर चाहिँ मैले चाहिँ एक table spoon of peanut butter होइन। ठ्याक्कै यति 60 ग्राम ओट्समा चाहिँ पिनट बटर भयो एक चम्चा जति। यसलाई तपाईँहरूले काटेर पनि हाल्न सक्नुहुन्छ अथवा यसरी जसरी पनि हाल्न सक्नुहुन्छ है। मेरो चाहिँ यहाँनिर हिजो खाना बनाउँदाखेरि चाहिँ औँला पोलेको थियो कि, यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर फोकै उठेछ। त्यही भएर चाहिँ राम्रोसँग सामानहरू समात्न मिलिरहेको छैन क्या। अब ट्याक्क हामीले चाहिँ पिनट बटर, ओट्स अनि एउटा बनाना भयो हाम्रो होइन। ठ्याक्क 4-5वटा काजु अनि 6-7वटा बदामहरू चाहिँ मैले युज गर्छु होइन। यो खजुर चाहिँ तिनवटा जति हाल्नु है। ल हाम्रो चाहिँ ब्रेकफास्ट चाहिँ रेडी भयो, तपाईँहरू देख्न सक्नुहुन्छ। यसमा चाहिँ मैले के के युज गरेँ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ ओट्स 60 ग्राम जति oats, 1 table spoon of peanut butter, 1 full banana अनि 5-6 यो पिस अफ यो आलमोन्ड्स भयो अनि त्यसपछि काजु भयो, त्यही सेम 5-6 पिस जति काजु। तपाईँहरूले चाहिँ यसमा चिनी थोरै, धेरै होइन, थोरै चिनी पनि युज गर्न सक्नुहुन्छ अथवा थोरै चक्लेटहरू केही युज गर्न सक्नुहुन्छ। मलाई चाहिँ यति नै यत्तिकै मनपर्छ होइन खानालाई चाहिँ। र मेरो चाहिँ यो ब्रेकफास्ट भयो। यसमा चाहिँ मैले कति म्याक्रोन्युट्रियन्ट्सहरू, कति के के प्रोटिनहरू, कार्बोहाइड्रेट, प्रोटिन, क्यालोरी कति पाउँछ भनेर चाहिँ मैले यहाँनिर राखिदिएको छु। बिहान बिहान चाहिँ थोरै गुलियो खाएको चाहिँ राम्रो है, राम्रो भन्छ रिसर्चले चाहिँ। बिहान बिहान थोरै गुलियो खानुपर्छ, थोरै है, धेरै होइन, त्यो धेरै चाहिँ होइन। यसमा चाहिँ यो खजुर हुन्छ नि, खजुर र पिनट बटरले चाहिँ यसलाई चाहिँ मजाले गुलियो बनाउँछ क्या। अनि त्यसपछि बनाना, यति भएपछि त भइहाल्यो नि, किन चाहियो त चिनी या त्यो बेकारको अन्नेसेसरी त्यो के भन्ने सुगर। चाहिँ दाल चाहिँ रेडी भइसकेको छ होइन। लगभग यस्तो खालको दाल बाक्लै हुन्छ होइन दाल चाहिँ। यसमा चाहिँ लगभग मैले 10 ग्रामभन्दा माथि नै प्रोटिन पाउँछु। त्यो जसो हाम्रो यो प्लान्ट बेस्ड फुड हुन्छ नि, त्यसमा चाहिँ हाम्रो कम्प्लिट प्रोटिनहरू चाहिँ कमै हुन्छ होइन धेरै जसो प्लान्टहरूमा। त्यही भएर चाहिँ दाल भात चाहिँ हाम्रो नेपालमा चाहिँ एकदम धेरै बेस्ट मानिन्छ होइन। मलाई पनि दाल भात एकदम धेरै मनपर्छ। त्यही हो। अब यो दाल र भात मिक्स गऱ्यो भने चाहिँ हामीले चाहिँ त्यसबाट चाहिँ कम्प्लिट प्रोटिन प्राप्त गरिन्छ। मेरो बिहानको खाना चाहिँ धेरै हुन्छ, मेरो भात चाहिँ बिहान चाहिँ म धेरै खान्छु। अहिले चाहिँ पखालेर ठ्याक्क एकचोटि लगाएपछि मजाको हुन्छ। भात पनि रेडी भयो। एग बनाउँछु अनि त्यसपछि चाहिँ त्यही हो, अनि त्यसपछि चाहिँ खान्छु। अब यसको मैले म्याक्रोन्युट्रियन्ट्सहरू पनि प्रोटिन, कति कति प्रोटिन, कति कार्बोहाइड्रेट, कति फ्याट खान्छु भनेर चाहिँ मैले यहाँनिर लेखिदिन्छु, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। ल, अब चाहिँ म चाहिँ यहाँनिर दाल झान्छु अनि एग बनाउँछु। ट्याक्क हाल्ने। र गाइज, मेरो चाहिँ सेकेन्ड मिल रेडी भइसकेको छ होइन। म तपाईँलाई देखाउनु गइरहेको छु जुन चाहिँ मेरो के के छ भन्दाखेरि चाहिँ चामल छ, राइस छ, अनि अन्डा छ दुईवटा, अनि त्यसपछि दाल छ है। दाल चाहिँ मजाले लिन्छु है म चाहिँ। मैले चाहिँ खाना चाहिँ मैले हातले खान मन पराउँछु है, त्यही भएर चाहिँ मैले हातले खाएको मजा आउँछ कि खाएको जस्तो हुन्छ कि। कहिलेकाहीँ चाहिँ यसो घाममा बसेर सुन्तला खानु चाहिँ मजा हुन्छ। यो सुन्तला डेन्जर गुलियो हो क्या, भित्र एसी लगाएर चिसो भयो अनि एकछिन बाहिर बसेर सुन्तला खाइदिउँ न भनेर। घाम त छ फेरि एकैछिनमा पोलिहाल्छ कि, पोल्यो भने चाहिँ ठ्याक्क यतापट्टि थोरै शीतलो छ, ट्याक्क यसरी बस्ने हो। खानुपर्छ है फलफुलहरू चाहिँ मजाले। अझै स्याउ। म चाहिँ आङ तन्काउँदै गाइस, एक्लै एक्लै झ्याउ लागिरहेको छ, यता वरिपरि कोही छैन, म एक्लै हो। घाम ताप्ने, शीतलमा बस्ने यही हो, छुट्टीको दिनमा चाहिँ यही हो। ल गाइस, अब चाहिँ हाम्रो दिउँसोको खाजा खाने बेला भयो होइन। हाम्रो स्न्याक्स, हाम्रो थर्ड मिल हो यो चाहिँ। त्यसको लागि चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ मैले यहाँ चना भिजाएर राखेको थिएँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। चना भिजाएर राखेको थिएँ, यो अराउन्ड 50-60 ग्राम जति छ। र अब यसलाई चाहिँ म फर्स्टमा चाहिँ उमाल्छु अनि यो सँगसँगै एउटा आलु पनि उमाल्छु मैले। बोइल गरेर चाहिँ आलुको छिल्का फालेर चाहिँ आलुलाई त्यत्तिकै बोइल भएकै आलु लिन्छु। अनि यसलाई चाहिँ मैले के गर्छु भन्दाखेरि चाहिँ यसलाई बोइल गरेर अनि त्यहाँ टेस्टको लागि चाहिँ थोरै टमाटर प्याज हालेर चाहिँ थोरै भुटेर एकछिन भुटेर चाहिँ म यो लिन्छु। अब यसमा चाहिँ हामीले राम्रो खालको क्यालोरी हुन्छ, प्रोटिन पनि राम्रै हुन्छ होइन। यो चाहिँ हाम्रो नेपाली समाजमा चाहिँ पहिला पहिला चाहिँ हाम्रो खेलाडीहरूलाई चाहिँ सबैलाई चाहिँ चना अन्डा दिने चलन थियो, त्यो पनि राम्रो हो होइन मलाई। र मेरो चाहिँ यो एउटा फेभरेट मिल भनौँ न, मनपर्छ मलाई, पहिल्यैबाट मैले खाइराख्ने मिल हो होइन। अब त्यही हो, मैले चाहिँ यसमा चाहिँ यो मिलमा चाहिँ एउटा अन्डा पनि एड गर्छु, अनि एउटा अन्डा, एउटा आलु अनि यति 50 ग्राम जति चना। ल अब चाहिँ म बनाउन गइरहेको छु होइन। ल फर्स्टमा चाहिँ म चाहिँ ठ्याक्कै यो मिडियम साइजको सानो सानो आलु लिएको छु। यसलाई चाहिँ म काटेर राख्छु, किनभने चाहिँ बोइल हुँदाखेरि चाहिँ काट्यो भने चाहिँ छिटै बोइल हुन्छ, सजिलो हुन्छ होइन। र यसमा चाहिँ म यो मिलमा चाहिँ के के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो चना हुन्छ, चना अनि आलु अनि एउटा अन्डा अनि त्यसपछि टमाटर प्याज है। त्यो चाहिँ टेस्टको लागि चाहिँ म थोरै भुट्छु होइन, उमालेर चाहिँ भुट्छु। म कसरी बनाउँछु तपाईँहरू हेर्नु होला है त। टमाटर प्याज अनि यो प्याजको पत्ता काटेर रेडी पारिसकेँ। म चाहिँ यसमा चाहिँ दही युज गर्छु। यस्तो प्रकारको भइरहेको छ, यो चाहिँ दही हो होइन। यसलाई चाहिँ अब यहीँ मोलेर चाहिँ मोल्यो भने चाहिँ अझै टेस्टको लागि, अझै राम्रो टेस्टको लागि चाहिँ एकदम बेस्ट। तपाईँहरूलाई चाहिँ कस्तो लागिरहेछ भिडियो होइन? र यो चाहिँ एकदम हेल्थी होइन, यो तपाईँले चाहिँ ब्रेकफास्टमा पनि युज गर्न सक्नुहुन्छ अथवा स्न्याक्समा पनि युज गर्न सक्नुहुन्छ। म चाहिँ यो दिउँसोको खाजामा युज गर्छु होइन। धेरै म्याक्सिमम् मेरो एकदम धेरै डेली चाहिँ यही हुन्छ भन्ने हुन्न, तर म्याक्सिमम् एक महिनामा चाहिँ 20 डेज जति चाहिँ यही नै हुन्छ, नत्र अब यही अनुसारको यही लेभलको चाहिँ अरू खाजाहरू चाहिँ खान्छु है। र मैले यो खानेकुराहरू चाहिँ अहिले यहाँ आएर मात्र बल्ल यसरी एप्लाई गर्न थालेको होइन। पहिला घरमा हुँदाखेरि चाहिँ मैले यति साह्रो स्ट्रिक्टली डाइट फलो गर्ने थिएन, अहिले चाहिँ थोरै स्ट्रिक्टली फलो गर्छु डाइट। देख्न सक्नुहुन्छ। ल गाइज, अब चाहिँ मेरो लास्ट एन्ड फाइनल मिल बेलुकाको डिनर बनाउन गइरहेको छु। मसँग चाहिँ यो साग रहेछ, के भन्छ कास भन्दो रहेछ। यो अहिलेसम्म मैले खाएको छैन होइन, यो कसरी बनाउनु पनि थाहा छैन, तर म आफ्नै स्टाइलले ट्राई गर्छु। अनि आज आलु र यो कास भन्ने यो साग जस्तो रहेछ। र गाइज, अब लास्टमा चाहिँ हाम्रो लास्ट मिलमा चाहिँ अर्को हाम्रो के पनि एड हुन्छ भने हामीलाई त अब प्रोटिन चाहियो नि त। हाम्रो चाहिँ प्रोटिनको चाहिँ एकदम सस्तो सोर्स, एथलिटहरूले रिकमेन्ड गरेको, धेरैजनाले युज गर्ने सोया चङ्क्स म पनि युज गर्छु होइन। तपाईँहरू पनि यो चाहिँ कस्तो भन्दा चिपेस्ट प्लस अब यसले चाहिँ हाम्रो बडीलाई चाहिँ प्रोटिन चाहिँ मजाले दिन्छ होइन। यसको 100 ग्राम सोया चङ्क्समा चाहिँ कति 52 ग्राम प्रोटिन हुन्छ। त्यही भएर चाहिँ यदि तपाईँहरू जिम गर्नुहुन्छ, तपाईँले प्रोटिन इन्टेक पुऱ्याउन गाह्रो छ भने चाहिँ तपाईँहरूले चाहिँ सोया चङ्क्स लिनु होइन। दिनमा तपाईँले 50 ग्राम लिँदा पनि हुन्छ मजाले। मैले दिनमा 50 ग्रामै लिन्छु। मैले चाहिँ यसलाई एकछिन यहाँ भिजाइराखेको छु होइन। र यसको चाहिँ तपाईँहरूलाई सबैजनालाई थाहा होला, यसको चाहिँ एउटा मिथ छ होइन, जुन चाहिँ गाइनो मेन बुब्स भन्ने हुन्छ होइन। यो चाहिँ यो खायो भने चाहिँ मेन बुब्स आउने प्रब्लमहरू आउँछ, मेन बुब्सको प्रब्लमहरू आउँछ भन्ने एउटा मिथ छ। तपाईँले चाहिँ डेली बेसमा धेरै युज गर्नुभयो भने चाहिँ तपाईँको आउने चान्सहरू हुन्छ। तर हामीले चाहिँ प्रोटिन इन्टेकहरू हामीले यो सोया चङ्क्सबाट मात्रै पुरा गर्ने होइन नि त। त्यही भएर यो लिमिटेड मात्रामा खाएर अरू कुराहरूबाट हामीले प्रोटिन इन्टेक पुरा गर्न सकिन्छ। र तपाईँहरू चाहिँ यो मेन बुब्सको प्रब्लम आउँछ भनेर चाहिँ डराउनु पर्ने हुन्न होइन। तपाईँले चाहिँ मिलाएर खानुभयो भने चाहिँ यस्तो केही पनि हुँदैन। त्यही हो तपाईँहरूले यसको बारेमा तपाईँहरूले भिडियोहरू हेर्न सक्नुहुन्छ युट्युब गुगलमा सर्च गरेर। यो धेरै कन्ज्युम गऱ्यो भने चाहिँ चान्स हुन्छ, तर थोरै मात्रामा लिमिटेड मात्रामा कन्ज्युम गऱ्यो भने चाहिँ त्यस्तो केही पनि हुँदैन, अनि त्यस्तो इफेक्टहरू पर्दैन भनेर चाहिँ मैले बुझेको छु। र त्यही हो गाइज, अब चाहिँ तपाईँले चाहिँ नडराइकन मजाले लिन सक्नुहुन्छ है त। यो चाहिँ नडराइकन तपाईँले चाहिँ मजाले लिन सक्नुहुन्छ। गाइज तपाईँहरूले देख्न सक्नुहुन्छ यो चाहिँ एकदम बवाल भइसक्यो होइन। ल गाइज, मलाई चाहिँ एकदम धेरै गर्मी भयो र मैले सर्ट खोलेको होइन। अब चाहिँ म रोटी बनाउन जाँदैछु। यसमा चाहिँ थोरै तेल हालेर बनाउनु पर्छ होइन, चिप्लो बनाएर बन्छ भन्दाखेरि। यहाँ तेल हालिसकेँ मैले, हेर्न सक्नुहुन्छ तेल हालिसकेँ। ल अब चाहिँ ठ्याक्कै यस्तो भयो होइन। यस्तो भएपछि देख्न सक्नुहुन्छ ठ्याक्क ढाक्यो अनि यसले चाहिँ ख्याच्याक्क पार्यो। एकैचोटिमा हुँदैन, एकैचोटिमा हुँदैन, ख्याच्याक्क पार्यो। ल एक सर्टमा चाहिँ यत्रो भयो। ल थोरै फ्लेक्स त बन्थ्यो होइन, आज वर्कआउट गरेँ नि त्यही पनि हानिदिउँ न। यही हो गाइज, दाल र भात खाएर बनाएको बडी चाहिँ मेरो यही हो। तपाईँहरूले पनि मजाले बनाउन सक्नुहुन्छ है। घरमै एक्सर्साइज गरेर घरकै खाना खाएर चाहिँ यत्तिको बडी चाहिँ तपाईँले इजी बनाउन सक्नुहुन्छ है। इजी त नभनौँ, यत्तिको बडी चाहिँ बनाउन सक्नुहुन्छ तपाईँले चाहनुभयो भने चाहिँ। त्यही हो, कन्सिस्टेन्ट भएर गर्नु पऱ्यो, डिसिप्लिन हुनु पऱ्यो होइन। यसरी पकाएर खानुपर्छ आफैले। र मेरो वर्कआउट प्लान पनि मैले हाल्नेछु होइन। मेरो चाहिँ 1K सब्सक्राइबर्सहरू पुग्न लागिसक्नु भएको छ।
सबजना मेरो सब्सक्राइबर, मेरो सपोर्टर, मेरो सबजनालाई चाहिँ म हृदयदेखि नै thank you भन्न चाहन्छु मलाई सपोर्ट गरिदिएकोमा। अझ हामी मजाले अघि जानुपर्छ है। यो त केही पनि होइन, अझै म चाहिँ अब पछि पछि चाहिँ मैले प्रोटिनहरू पनि युज गर्छु, प्रोटिन क्रिएटिन पनि, किनभने त्यो चाहिँ एकदम हेल्थ, एकदम नेचुरल हो होइन, त्यसमा चाहिँ कुनै मिसावट हुँदैन। वे प्रोटिन प्लस क्रिएटिन मैले युज गर्ने सोचमा छु। भविष्यमा म युज गरेँ भने चाहिँ तपाईँहरूलाई चाहिँ म मेरो अपडेटहरू म दिइराख्ने छु होइन। त्यही हो, अहिले चाहिँ म फुल्ली होममेड फुडमा चाहिँ बेस्ट छु। त्यसैबाट चाहिँ आफ्नो प्रोटिन इन्टेक क्यालोरी पुऱ्याइरहेको हुन्छु। मेरो गोल चाहिँ अहिले चाहिँ म कति छु, 72 73 छु। अहिलेको गोल चाहिँ मेरो 75 हो, 75। हो my God, म त गफ हान्दा हान्दै डराइछु नि यार, छ्यात्तरी। This is useless, डढेको खानुहुन्न यार, डाइरिया गराउँछ। आज चाहिँ दुईवटा रोटी मात्रै हुने भयो है। Sorry guys, that's my mistake होइन। कस्तो म त यस्तै हो क्या, यो भिडियोहरू बनायो, मोबाइलहरू चलायो भने त यस्तै नै यस्तै हुन्छ। डढेको चाहिँ खानुहुन्न, मैले चाहिँ खाएन होइन, फालेँ त्यो चाहिँ। आज चाहिँ दुईवटा रोटी, हाम्रो सब्जीहरू धेरै छ नि त आज, केही छैन। आज चाहिँ छुट्टी जस्तै थियो होइन ड्युटी, त्यही भएर चाहिँ मैले मजाले भिडियो बनाउनु पाएँ। मेरो भिडियो चाहिँ आइरहेको हुन्छ होइन, हप्तामा एउटा अथवा दुईवटा आउँछ। तपाईँहरूले चाहिँ भिडियो आउँदैन भनेर चाहिँ मलाई त्यस्तो केही नसोच्नु होला। भिडियोहरू चाहिँ मैले हाल्ने ट्राई गरिरहेको हुन्छु। तपाईँहरूले मेरो डेली भ्युवरहरू हुनुहुन्छ भने चाहिँ मेरो यो सिचुएसन बुझ्नुभएको छ तपाईँहरूले चाहिँ। भिडियो चाहिँ हप्तामा एउटा चाहिँ एनी how आएको हुन्छ। त्यही हो गाइस, पछि चाहिँ अब टाइम मिल्यो भने चाहिँ अब बिस्तारै मजाले अब अपग्रेड गर्दै जान्छु होइन। अहिले बल्ल सुरुवात हो। ल गाइस, रोटी चाहिँ बन्दैछ। ओए, यो पनि डढ्न लाग्यो यार। यो पनि डढिसक्यो यार। अब यो कस्तो कति छिटो भएको क्या। र गाइज मैले चाहिँ डेली बेलुका चाहिँ यस्तो सलादहरू चाहिँ डेली बेसमा लगभग लिइरहेको हुन्छ होइन। यसले चाहिँ तपाईँले खाएको खानालाई चाहिँ राम्रोसँग पचाउन चाहिँ हेल्प गर्छ, फाइबर्सहरू हुन्छ होइन। तपाईँले पनि हरेक खाना खाएपछि चाहिँ सलाद खाने बानी बसाल्नु, त्यो चाहिँ हाम्रो हेल्थको लागि चाहिँ एकदम बेनिफिट हो होइन। मैले चाहिँ सलादमा चाहिँ एउटा क्यारेट, ए, एउटा हाफ क्यारेट अनि हाफ क्युकम्बर लिन्छु होइन। त्यही हो गाइस। र अनि तपाईँहरूले चाहिँ आफ्नो प्रोटिन इन्टेक चाहिँ पुरा गर्नुभयो भने चाहिँ मसल बिल्डिङको लागि चाहिँ एकदम धेरै राम्रो हो होइन। आफ्नो प्रोटिन इन्टेक, डेली प्रोटिन अथवा क्यालोरी इन्टेक चाहिँ आफूले पुरा गर्नुपर्छ, आफ्नो क्यालोरी पुरा गर्नुपर्छ। यस्तै यस्तै चिप प्रोटिन सोर्सहरू पनि पाइन्छ धेरै होइन बजारमा। हामीले चाहिँ नर्मल घरकै खानाबाट पनि आफ्नो प्रोटिन इन्टेक पुरा गर्न सकिन्छ। जस्तै मैले आफ्नो घरको खानाबाट प्रोटिन इन्टेक पुरा गरेर यतिको बडी बनाउन सक्छु भने तपाईँहरूले पनि मजाले सक्नुहुन्छ होइन। घरकै खाना खाएर घरमै एक्सर्साइज गरेर मजाले आफ्नो बडी बनाउन सक्नुहुन्छ, फिट हुन सक्नुहुन्छ तपाईँहरू। र आफ्नो र त मसल बिल्डिङको लागि चाहिँ हामीलाई प्रोटिन चाहिने भनेको चाहिँ वान पोइन्ट आफ्नो बडी वेटको 1.2देखि 1.7सम्म भयो भने चाहिँ हाम्रो भयो भने मसल बिल्डिङको लागि चाहिँ हेल्प हुन्छ होइन। मैले पनि एराउन्ड 1.4, 1.5, 1.3, 4, 5 त्यही बेसमा खाइरहेको हुन्छु डेली प्रोटिन चाहिँ। तपाईँहरूले पनि अबबाट चाहिँ अहिलेसम्म के कस्तो भयो होइन, खाइ कसैले चाहिँ कसैको चाहिँ पुरा भयो होला, कसैको पुरा भएन होला, आफ्नो प्रोटिन इन्टेक चाहिँ पुरा गर्नु होला।
आफ्नो शरीरलाई हेल्दी राख्नु, आफ्नो क्यालोरी इन्टेक पुरा गर्नु, त्यही हो। अब त्यसको जानकारीको लागि चाहिँ तपाईँहरूले चाहिँ थोरै युट्युबतिर अथवा गुगलतिर रिसर्च गर्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ त्यो अनावश्यक मान्छेहरूलाई फलो गर्नुभन्दा तपाईँहरूले चाहिँ एकजना हुन्छ नि अब शिक्षित मान्छे, यो बारेमा शिक्षित भएको मान्छेहरूलाई फलो गर्नुभयो भने चाहिँ त्यहाँनिर सबजना यो फिटनेसतिर लाग्नुभएको मान्छेहरूले चाहिँ इन्फर्मेसन दिइराख्नुहुन्छ होइन। अब हामीले चाहिँ अब धेरै टाइम हामी फेसबुक, इन्स्टाग्राम, सोसल मिडियामा भइरहेको हुन्छ नि त। अनि तपाईँहरूले चाहिँ सोसल मिडिया स्क्रोल गर्दाखेरि पनि उहाँहरूको भिडियो आउँछ र त्यहाँबाट चाहिँ तपाईँले धेरै कुराहरू जानकारी गर्नु जहाँ कन्ज्युम गर्न पाउनुहुन्छ, आफूले धेरै कुरा बुझ्न सक्नुहुन्छ होइन। मैले चाहिँ धेरैजना फिटनेस इन्फ्लुएन्सरहरूलाई चाहिँ मैले फलो गरेको छु र त्यहीँबाट चाहिँ मैले थोरै धेरै भनौँ न मैले धेरै कुराहरू बुझिरहेको हुन्छु र मैले आफ्नो डेली बेसमा चाहिँ मैले सकेसम्म पुरा गर्ने कोसिस गरिराखेको हुन्छु। तपाईँहरूले पनि उहाँ त्यस्तो मान्छेहरूलाई चाहिँ फलो गरेर होइन, आफ्नो स्क्रोल गर्दा न्युज फिडहरू स्क्रोल गर्दाखेरि पनि तपाईँहरूलाई चाहिँ राम्रो इन्फर्मेसन आओस् भन्ने हो मेरो कुरा चाहिँ। अब त्यो स्क्रोल गर्दाखेरि चाहिँ राम्रै कुराहरू आओस्, तपाईँहरूले राम्रै कुरा सिक्नु होइन, जसको माध्यमबाट चाहिँ तपाईँहरूलाई चाहिँ इन्टरटेनमेन्ट पनि भइरहेको हुन्छ होइन, अनि त्यो कुराहरू पनि बुझिरहेको हुन्छ, त्यो टाइम वेस्ट खेर जान्न होइन। त्यही हो, मैले भन्ने त त्यही हो। ल, तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो? ल, आजको भिडियो चाहिँ यति नै भयो। Thank you so much for watching. Bye.